हेलो विद्यार्थी बहिनीहरू, नमस्कार, जय श्रीराम। सन्चै हुनुहुन्छ? हो, भेरी गुड। म पनि सन्चै छु। के छ त, पढाइ लेखाइ चलिरहेछ? हो, निरन्तर रूपमा पढिराख्नुपर्छ विद्यार्थी बहिनीहरू। परीक्षा नजदिकै छ। परीक्षाका लागि कसेर सबै पढाएका कुराहरूलाई ग्रास्प गर्दै, समात्दै, पढ्दै, निरन्तर रूपमा तयारी गर्दै अगाडि बढ्नुहोला है त विद्यार्थी बहिनीहरू। सम्पूर्ण विद्यार्थी भाइबहिनी लगायत देशका हरेक कुना कप्चामा अवस्थित विद्यालयका विद्यार्थी भाइबहिनीहरूलाई मेरो म सिक्ने र सिकाउने मान्छे मेरो च्यानल युट्युब च्यानलमा तपाईँ सम्पूर्णहरूलाई स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइबहिनीहरू, म के जानकारी गराए, मस्ट अवेटेड डिमान्डमा रहेका टपिक जुन विद्यार्थी भाइबहिनीहरूले डाइरेक्ट मेरो वाट्सएपमा म्यासेज गरेर पर्सनल्ली उहाँहरूको रिक्वेस्टमा सर 8 र 9 मा जुन समीकरण छ त्यो समीकरण नबुझी न्युमेरिकलहरू गणितीय समस्याहरू विज्ञानमा बुझ्न सकिँदैन सर, त्योभन्दा पूर्व त्यो समीकरणको बारेमा प्लिज कृपया डिटेल रूपमा हामीलाई भिडियो हाम्रो लागि तपाईँ हाम्रो रिक्वेस्टमा बनाइदिनु होला भन्ने सन्दर्भमा भाइ बहिनीहरूको यो कुरा म्यासेजमा सुन्दा मलाई एकदम राम्रो लाग्यो। यसरी नै विद्यार्थी भाइ बहिनीहरू केही समस्या भयो भने यसरी गर्नुहोला, म त्यही कुराहरूमा तपाईँहरूकै डिमान्डेड कुरामा म लिएर भिडियो आउनेछु। आज विद्यार्थी भाइ बहिनीहरूको त्यस्तो इन्तजार आज अन्त हुनेछ भन्ने कुरा म भन्न चाहन्छु। त्यसैले आज तपाईँहरूको समक्षमा कक्षा 8 र 9 विज्ञान र प्रविधि विषय अन्तर्गत कक्षा 8 र 9 मा रहेका बल र चाल एकाइमा रहेका यो जुन सिधा रेखीय चालका समीकरणहरू छन्, यो समीकरणहरू एकदम सिम्पलेस्ट तरिकाबाट, सजिलो तरिकाबाट, सजिलो एक्सप्लेनेसन वेबाट म तपाईँहरूको समक्ष आज भिडियो लिएर टपिक लिएर आइसकेको छु। तपाईँहरू राम्ररी कपी डट पेन लिएर बसेर तपाईँहरू पढ्दै गर्नुहोला है त विद्यार्थी भाइहरू। यहाँ आज तपाईँहरूको लागि मैले यो भिडियो आज म बनाउन जाँदैछु, सिधा रेखीय चालका समीकरणहरू। यसलाई इङ्ग्लिसमा equation of linear motion. Linear मोसनको मतलब भयो when a body is travelling in a straight line, सिधा रेखामा यदि वस्तु गइरहेको छ भने, सिधा रेखामा यदि कुनै पनि बडी ट्राभलिङ गरिरहेको छ भने है, त्यसलाई लिनियर भनिन्छ। सिधा रेखीय, सिधा चालमा, सिधा रेखामा। अब यसका लागि सबभन्दा पहिला सिधा रेखीय चालका समीकरणहरूलाई सम्झनका लागि एउटा म शब्द लेख्छु यहाँ। त्यो शब्दद्वारा यहाँ यसलाई चालका समीकरणका सम्पूर्ण कुरालाई सम्झिन सकिनेछ है त। ट्रिकको रूपमा म यहाँ लेख्दैछु सुभात, SUVAT, सुभात। ए यो शब्दद्वारा लेख्नु होला तपाईँहरू, सुभात बुझ्नु होला, सुभात। अब यो के हो त? यहाँ यस भनेको पार गरेको दूरी, पार गरेको दूरी, यु भनेको सुरुको गति, सुरुको गति, इङ्ग्लिसमा यसलाई इनिसियल भेलोसिटी भनिन्छ, इनिसियल भेलोसिटी। पार गरेको दूरी distance travelled, DISTANC distance, TRAVELLED distance travelled. V भनेको अन्तिम गति, अन्तिम गति, फाइनल भेलोसिटी, फाइनल भेलोसिटी। यो ए भनेको प्रवेग, उत्पन्न प्रवेग, यसलाई इङ्ग्लिसमा एक्सेलरेसन। टी भनेको समय, टाइम। यसरी यसको फुल फर्म हो, पुरा रूप हो। यो सिधा रेखीय चालका समीकरणलाई सुभात भन्ने शब्द, सुभात भन्ने शब्दलाई सम्झिनु होला। यो सुभात भन्ने शब्द, यसबाट डिस्टान्स ट्राभल पार गरेको दूरी, यु भनेको सुरुको गति इनिसियल भेलोसिटी, ए भनेको सरी भी भनेको अन्तिम गति इङ्ग्लिसमा फाइनल भेलोसिटी, ए भनेको प्रवेग एक्सेलरेसन र टी भनेको समय भन्ने बुझ्नुहोला। अब यहाँबाट पहिलो चालको समीकरण छ v बराबर u plus at। यसलाई हामी प्रमाणित गर्नेछौँ। Proof, PROV, prove that v बराबर u plus at। यहाँ हेर्नुहोला विद्यार्थी भाइ बहिनीहरू, यहाँ तपाईँहरू यो गर्न सक्नुहुन्छ एउटा फिगरको रूपमा, ए बिन्दु र बी बिन्दु। यहाँ मानौ बिन्दु ए बाट बिन्दु बी, बिन्दु ए बाट बिन्दु बी मा जाँदा कुनै वस्तु ए बिन्दुमा छ है, यो बिन्दुबाट बी बिन्दुसम्म जाँदा त यहाँ वस्तुको सुरुको गति यु मान्नु होला, अन्तिम गति भी, र यहाँबाट यहाँसम्म लाग्ने समय भनेको टी र उत्पन्न प्रवेग भनेको ए। यहाँ वस्तुको सुरुको गति बराबर यु, अन्तिम गति बराबर भी, उत्पन्न प्रवेग बराबर ए, लागेको समय बराबर टी। अब यहाँ लेख्नुहोला प्रवेगको परिभाषा अनुसार प्रवेग बराबर गतिमा हुने परिवर्तन बाई समय। विद्यार्थी भाइ बहिनीहरू नोट गर्दै जानुहोला। प्रवेगलाई ए लिएर जनाइन्छ। गतिमा हुने परिवर्तनको मतलब अन्तिम गति माइनस सुरुको गति बाई समय। यहाँ प्रवेगै लेख्नु होला। अब यो प्रवेगलाई के लिएर जनाइन्छ त? स्मल ए लिएर। अन्तिम गतिलाई के लिएर जनाइएको छ? क्यापिटल भी, र सुरु गति स्मल you, लागेको समय अथवा समय बनाएको टी। अब विद्यार्थी भाइ बहिनीहरू यो अंश र हरको रूपमा छ, यहाँ हरको रूपमा केही छैन भने एक मान्नु होला र क्रस गुणना गर्नु होला। यो एक र भी माइनस युसँग त भी माइनस you गुणना यसरी ब्राकेटमा राख्नु होला into 1 is equal to A गुणना टी। यो ए र टीलाई यसरी क्रस गुणना गर्नु होला है त। यहाँ लेख्नु होला क्रस गुणन गर्दा अब भी माइनस you र एकलाई मल्टिप्लाई गर्यो भने भी माइनस you नै हुन्छ, ए र टीलाई गुणा गर्यो भने एटी नै हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू यहाँ देखिन्छ, ल यसलाई मेट्दैछु म, यहाँसम्म देखियो। ल अब विद्यार्थी भाइ बहिनीहरू यहाँ आउनु होला, म यहाँबाट एरो देखाउँदैछु। यता भी माइनस you र वानलाई मल्टिप्लाई गर्यो भने भी माइनस you नै हुन्छ, is equal to ए र टीलाई मल्टिप्लाई गर्यो भने एटी नै हुन्छ। अब तपाईँहरू म्याथमा समीकरण बनाउनु भयो होला है। अब यो यहाँ छ बिचमा is equal to, यहाँ भी is equal to यो माइनस युलाई राइट साइड लग्यो भने के हुन्छ त? Plus AT. Therefore भी बराबर you plus eighty.
यही फर्मुला सिधा रेखीय चालका पहिलो समीकरण, यसलाई समीकरण फर्स्ट मानौँ, प्रुभड भयो। ल विद्यार्थी भाइहरू, यसमा के प्रब्लम भयो? सजिलो तरिकाबाट सिकाइदिएँ मैले। केही प्रब्लम आयो? समस्या छ? Any problem? Good, बुझ्नुभयो त? ल विद्यार्थी बहिनीहरू, यो पहिलो सिधा रेखीय चालका समीकरण मध्ये यो पहिलो समीकरण हो। अब यसलाई तपाईहरू कसरी न्युमेरिकलमा प्रयोग गरिन्छ? अब यहाँ v बराबर u plus at, यसमा 1, 2, 3, 4 वटा के छ त परिणामहरू छ। चारवटा मध्ये कुनै तीनवटा दिएको छ भने चौथो परिमाण, जस्तै यो भी यु ए दिएको छ भने टी निकाल्न सकिन्छ। भी you plus A T, यो तीनवटा दिए प्रवेग, समय र यु सुरु गति दिएको छ भने अन्तिम गति निकाल्न सकिन्छ। यो चारवटा मध्ये कुनै तीनवटा दिएको छ भने सजिलोसँग तपाईँहरू निकाल्न सक्नुहुनेछ है त। ल विद्यार्थी बहिनीहरू, टिप्दै जानु होला।